संसदीय चुनावमा काठमाडौँ ३ मा रवि लामिछाने दाजुभाइको राजनैतिक इन्काउन्टर। पुराना पत्रकार हरिशरण लामिछानेले सामाजिक सञ्जाल मार्फत काठमाडौँ क्षेत्र नम्बर ३ बाट आगामी प्रतिनिधि सभामा उम्मेदवारी दिने घोषणा गरेका छन्। सञ्चारकर्मी रवि लामिछानेले आफ्नो राजनीतिक यात्रा घोषणा गर्न कार्यक्रम राखेको ठिक एक दिन अघि उनका आफ्नै दाई हरिशरणले पनि उम्मेदवारी घोषणा गरेका हुन्। सतहमा आएको चर्चा अनुसार रविले पनि सोही निर्वाचन क्षेत्रमा उम्मेदवारी घोषणा गर्दैछन्। यसो हुँदा लामिछाने दाजुभाइको एकै क्षेत्रमा राजनैतिक जम्काभेट अर्थात् इन्काउन्टर हुनेछ। हरिशरणले केही दिन अघि नै प्रतिनिधि सभाको चुनाव लड्ने घोषणा गरेका थिए, तर निर्वाचन क्षेत्र तोकेका थिएनन्। केही स्वतन्त्र उम्मेद्वारहरूबीच भएको छलफलपछि आफूले क्षेत्र नम्बर ३ मा लड्ने तय भएको लामिछानेले बताएका हुन्। यता हरिशरणका आफ्नै भाइ रवि लामिछाने पनि प्रतिनिधि सभाको चुनाव लड्ने गृहकार्य गर्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर ३ मै रुचि देखाइरहेका छन्। यदि उनले पनि यही निर्वाचन क्षेत्र रोजे भने दाजुभाइ बीच नै टक्कर पर्ने सम्भावना देखिएको छ। यसबाट रविको राजनीतिक यात्रामा आफ्नै दाजुले इन्काउन्टर दिने सहज अनुमान गर्न सकिन्छ। हरिशरणले आज स्वतन्त्रहरूको तर्फबाट प्रेस नोट जारी गर्दै आफू काठमाडौँ ३ बाट, रन्जु दर्शना काठमाडौँ ५, पुकार बम काठमाडौँ १ र सुमन सायमी काठमाडौँ ८बाट चुनाव लड्ने घोषणा गरेका छन्। उनले काठमाडौँ बाहिर पनि अलायन्सका उम्मेद्वार उठ्ने बताएका छन्। विश्व साइकल यात्री पुष्कर शाह दोलखाबाट चुनाव उठ्ने उनले दावी गरेका छन्। प्रेस नोटमा रवि लामिछानेका बारे कुनै चर्चा गरिएको छैन। यसअघि रविले पनि राजनीतिमा आउँदा स्वतन्त्रहरूलाई जोड्ने बताएका थिए। दाई हरिशरणले सामाजिक सञ्जाल मार्फत प्रेस नोट जारी गर्दै आफू काठमाडौँ ३ बाट चुनाव लड्न लागेको बताएसँगै यता रविले भने आफूले अहिले निर्वाचन क्षेत्र नछानेको र दाईले अरू आउलान् भनेर आफ्नै लागि बुक गरिदिनु भएको हुन सक्ने अनुमान लगाएका छन्।